हिजो मसँगै छुट्याउँदै आएको पानी हेर्नुहोस्, परेको परेछ, रातभरि परेको परे परेको परे ननस्टप। अनि बल्ल मनसुन सुरु भइसकेछ एकदम रीतिले। नमस्ते, म चाहिँ अहिले पानी परेर भर्खर आयो अनि बल्ल निक्लेको छ, अलिक चिसो चिसो पनि छ। अनि म हजुरलाई हाम्रो घर वरिपरि वारिपारि कस्तो छ छोटो भिडियो बनाउँछु है। यो चाहिँ हाम्रो घरमाथि डाँडामा छु। यो घर चाहिँ हाम्रो यो मूल घर हो। अनि यतापट्टिको मचान यसो सुत्ने बस्ने यता। अनि यो तलतिरको हाम्रो छिमेकी चौहान दाजुभाइहरू। अनि यतापट्टितिर पनि हाम्रो दाजुभाइहरू पनि हुनुहुन्छ। म अहिले तल तल गाउँ गाउँ चाहिँ देखाउँछु हजुरलाई। त्यहाँबाट फेरि अलिकति माथिल्लो भेग हाम्रो खर्कहरू गाउँघरतिर देखाउँछु, एक्सप्लेन पनि गर्छु कता कता के के रहेछ। यो चाहिँ पहिला पहिला हाम्रो भट्टराई दाजुभाइहरू हुनुहुन्थ्यो। अहिले उहाँ धेरै सबै जस्तो छोडेर अहिले मधेसतिर काठमाडौँतिर कता कता सबै गइसक्नु भएछ अहिले। अनि अहिले चाहिँ यहाँ यस्तो छ, सरर हेर्नु होला। यो परको रातो लामो छाना भएको चाहिँ हाम्रो लामाको हस्पिटल हो। अनि यता पनि हाम्रो दाजुभाइहरू हुनुहुन्छ। यो तलको खास छारको चाहिँ पेलुङ हो र ओभरअलमा यता यो सबै गाउँलाई वासुङ्त भन्छ। अनि यसको पल्लोपट्टि सबै राणाको, त्यसमा पनि मसिनो टोलहरू चाहिँ थुप्रै छ। भिरकुना, प्यासटोल, सेतीखाम एवं रीतिले छ। अनि यो मुनिको खोला चाहिँ साप्सु खोला हो। यहाँबाट पारी चाहिँ सेखुवा हो, पारी गाउँ यस्तो छ। यो चाहिँ मैले भनेको भालु खोला, यो अहिले सुकिसकेको छ। हिउँदोमा पनि पहिला हिउँदतिर पनि निकै ठुलो हुन्थ्यो, तर अहिले चाहिँ विशेष गरेर नालाबाट पनि लाने गरेको छ पाइपबाट। अनि कुलोहरू गर्दाखेरि चाहिँ निकै गाह्रो छ अहिले, पानीको अभाव पनि भइरहन्छ यहाँ। अब यो माथि डाँडा रिज लाइन चाहिँ त्यसलाई डाँडा खर्क भन्छ। अनि त्यसको उतापट्टि चाहिँ पाते खारो पर्छ। त्यहाँ अलिक परतिर गएपछि अलिक त्यो गोरु जोरे डाँडा छ, त्यो कासपाते, त्यसको मुनि साप्सु डाँडा, साप्सुको शिर त्यहीँ हो। अनि एवं रीतिले अलिक माथिको डाँडा गयो भने चाहिँ त्यहाँनिर छाते भन्ने ठुलो अग्लो डाँडा छ। म पर्सि निको छु, कहिले जान्छु त्यहाँ चाहिँ म एउटा छुट्टै भिडियो बनाउने छु। अनि त्यसको मुनिको चाहिँ राईभाने डाप्सारुङ अलिक उतापट्टि, अनि तलतिर आलुबारी, त्यहाँबाट तालखर्क, अनि यो तलको यो खरबारहरू देखेको चाहिँ मजुवा हो। अनि डढेलो लाग्यो भने त्यो सबै मजुवा पर्छ। अनि यो माथिको टप डाँडा चाहिँ दलसिङ्गे छिडी भन्छ। त्यसको मुनि चाहिँ फागुने वैशाखे हुँदै हुँदै तल अलिक तलको त्यो भुर्चुङ चाहिँ पाखनबेद डाँडा भन्छ। यो पारिपट्टि पछि मैले थाहा पाउँदा पहिरो गएको, त्यसलाई चाहिँ ठुलो पहिरो भन्छ। अनि यो सबभन्दा अग्लो डाँडा यो माथिको चाहिँ दलसिङ्गे हो। त्यसको मुनि धारे पहरा हुँदै झर्छ। अनि यो तल अलि तिलखर्क, अनि यो तलको भ्याकुले जस्तो परेको चाहिँ हाम्रो ढाँडखर्क, अनि मूल डाँडा एवं रीतिले।
त्यो सबै हाम्रो के अरे गोठ बस्ने ठाउँ त्यहाँ पहिला, अहिले चाहिँ छैन। यो रात कालो डढेको ठाउँ हाम्रो यो सबै खरबारी हो, तर हिजो डढेर लागेको छ। त्यहाँपछि चौतार, त्यहाँदेखि हाम्रो बर्खे डाँडा, त्यहाँदेखि यो दुई तिनवटा घर देखिन्छ, त्यो चाहिँ बर्खे डाँडा हो। ठ्याक्क त्यसको उतापट्टि गौँथली, त्यो गौँथलीमा चाहिँ गुराँस रातै फुल्नुपर्ने हो, यसपालि ढिलो भयो के हो, नफुलेको छैन। त्यहाँदेखि अलिक माथितिर गएपछि खले, खलेदेखि माथितिर त्यहीँ लट्टेबारी सानो गोठहरू देखिन्छ। त्यहाँदेखि माथि कुरीमा, अनि अझै माथि गयो भने तपाईँको हिउँ परे, गोली हान्ने ढुङ्गा, धुपी ढुङ्गा हुँदै यो पल्लो डाँडा चाहिँ धारिमको वल्लोपट्टि पाटा पर्छ, त्यहाँदेखि उतापछि धारिम हो। अनि यो माथिको डाँडालाई चाहिँ झगरपुर पनि भन्छ त्यतातिर। अनि यो भित्रको धेरै गाउँ भएको चाहिँ त्यहाँ चाहिँ खत्री दाजुभाइहरू, बुढाथोकी दाजुभाइहरू बस्नुहुन्छ त्यहाँ। अनि त्यहाँ मुनिकोलाई तोरीबारी। अनि यो पहाडी लोकमार्गको सेखुवामा लास्ट टर्निङ हो यो। अनि त्यो बाटो हुँदै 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 गएपछि अनि यो पल्लो गाउँबाट छिरेर पल्लो बादुङ हो, बादुङबाट गएर चाहिँ यो कुहिरो भएको गाउँ सबै गएर पर डाँडा दिचुङ सिचुङ हुँदै गएर त्यहीँबाट टर्निङ भएर गएर फेरि माथि बादुङ नै पुग्छ। त्यहाँबाट चाहिँ यो माथिको त्यो टावर जस्तो छ, टावर नै हो त्यो, अनि टेलिफोन टावर हो। त्यसको परतिरको ठुलो भन्ज्याङ चाहिँ चखिया भन्ज्याङ हो, त्यहाँबाट चाहिँ उता भोजपुर जान्छ। त्यहाँको पानी ढोलो उतापट्टि भोजपुर, त्यहाँदेखि यता खोटाङ। एवं रीतिले बिस्तारै माथि जाने हो भने माथि चाहिँ ट्याम्के जाँदा त्यही बाटो त्यसकै डाँडै डाँडा उतापट्टि पर्छ। अनि उयो माथिको त्यो ठुलो भन्ज्याङ चाहिँ ट्याम्केको बेस क्याम्प, त्यहाँनिर एउटा राम्रो भवनको व्यवस्था छ, त्यहाँ यसो बस्नु खानुको पनि सुविधा थियो पहिला, अहिले के छ म गएको छैन। यो माथिको चाहिँ ट्याम्के डाँडा, त्यो पनि त्यही हो। त्यहाँको उतापट्टि पान्धारे त्यतातिर हो, पान्धारे चौकी छेउकुना माया कैलाउने चौकी भन्ने त्यही हो। अनि यो तलतिरको साब्जु, त्यही हुँदै तल खोलालाई चाहिँ दब्रुवा भन्छ। अनि यो तल लहरे गाउँ भएको त्यो दिचुङ, त्यो पारिपट्टिको डाँडा गाउँ। यो दुधिलोको टुप्पाबाट पर हेर्ने चाहिँ वल्लो डाँडा चाहिँ हरेरो डाँडा, यो चाहिँ रतनछा डाँडा भन्छ। त्यसको ठ्याक्कै पारिपट्टिको मबु, त्यहाँदेखि माथिको पल्लो डाँडा तारे भिर भएको चाहिँ त्यही मपारुङ, त्यहाँदेखि उँधो रतनछा, अनि यसो गयो भने चाहिँ महाभारत भन्छ यतातिर। अहिले चाहिँ म हाम्रो घरको घुर्यान टारमा छु। यो आमा र बुवाको चौतारा, ठाँटी चौतारा। अनि यहाँ हाम्रो बुहारी नाति छोराहरूले काम गर्दैछ। अनि यहाँ विशेष म यहाँ आएको पनि यही आमाहरूको बाबाहरूको समाधिलाई अलिकति सुरक्षित बनाऊ, सेक्योर बनाऊ भनेर आएको। अनि यो हुँदैछ, यो छोरा बुहारीले गर्दैछ सबै यहाँ। मैले छोरा चाहिँ हाम्रो घुर्यानबाट चाहिँ यस्तो देखिन्छ यहाँ वरिपरि। यो चाहिँ सेखुवा, यो तल साप्सु खोला, अनि त्यसो त्यहाँ झोलुङ्गे पुल पनि छ। पहाडी लोकमार्ग पनि उतापट्टि कालो देखिने, अनि यता वारिपट्टि सेतो सेतो देखिन्छ, त्यो जोडिएको छ। त्यो तलको निलो घरहरू चाहिँ वातुङ हो। त्यसपछि हाम्रो यहाँबाट चाहिँ यस्तो देखिन्छ है। हजुरहरूलाई कस्तो लाग्यो यसो मौका मिल्छ भने कमेन्ट पनि राख्नु होला। अनि भरे साँझमा चाहिँ यो पर महाभारत भन्नुहुन्थ्यो हाम्रा बुवा आमाहरूले। हो, यहाँनिर चाहिँ हाम्रो घाम अस्ताउने हुन्छ। यो बायाँतिरको सबभन्दा अग्लो डाँडा चाहिँ त्यहाँनिर एउटा छाते भन्ने ढुङ्गा छ, निकै अग्लो ढुङ्गा छ। त्यो माथि अर्को टपमा चाहिँ छाता जस्तो भएको हुनाले यसलाई छाते ढुङ्गा पनि भन्छ। अनि त्यसको उतापट्टि अलिकति भन्ज्याङ परेको अनि डाँडा निक्लिन्छ। हो, त्यो चाहिँ हाम्रो पुर्खाहरूको पूजा गर्ने ठाउँ सिद्ध सिकारी थान पनि भन्छ। त्यहाँदेखि उतापट्टि तिनथुम्के मेरुङ जोगीको कुटी भन्ने ठाउँ छ। म यो सायद नयाँ वर्षमा त्यहाँ जाने मेरो प्लान छ। यदि प्लान सक्सेस भयो भने हजुरहरूलाई यो ठाउँमा पनि घुमाउनु लानेछु है त। अहिले अब हाम्रो भरे बेलुकाको लागि धान कुटेर जाउलो खाउँ भनेको बिजुली त कुलमान घिसिङसँगै गएछ। के गर्नु, दुःखको खबर चाहिँ यस्तै छ। भरे बेलुकाको यसो झोल चाहिँ कुन हो, थुप्रै छ। रिपुवामा खाने कि बास्दै गरेको खाने कि यो छरी पलाएको खाने कि के खाने खाने धेरै।